बिहान उठ्ने बित्तिकै देखिने सुन्दर हिमाल, चियाको मुनाले भरिएको पहाडका रमणीय स्थानहरू, सिस्नोको मिठास, तितेपाती अनि बनमारासँग जोडिएको संस्कृति कतै एनआरसी लागू भएपछि बिलाउने त होइन? यी वस्तुहरूलाई सधैँको लागि हामीले बिर्सनु पर्ने त होइन? राष्ट्रिय नागरिक पञ्जीकरण, छोटकरीमा भन्नुपर्दा एनआरसी। यस एनआरसीलाई अहिलेको राजनैतिक स्थितिमा हेर्नुपर्दा भारतको आसाम राज्यमा हाम्रा गोर्खा नागरिकहरूले विडम्बनाको रूपमा हेरिरहेका छन् भने हाम्रा दार्जीलिङ पहाडका बासिन्दाहरूले रहरको रूपमा निम्त्याउन आँटेका छन्। आखिर आसाममा 2015 देखि परिचालन भएको एनआरसीले त्यहाँको जनसाधारणलाई कतिको सुविधा अनि मर्का दियो त? हेर्नुहोस् यो रिपोर्ट।
धेरै असर पार्यो नि। अब लु यहाँ नोकरी चाकरी नै हुँदैन, छोराछोरीले बसोबासै पाउँदैनन् यहाँ, अब यहाँबाट हिँड्नै पर्छ भनेर पहिले त्यो हुल्दुङ्गा भयो। अनि पछि पछि चाहिँ अब धेरै जति नै छोराछोरी पढाए पनि नोकरी चाकरी पाउँदैन, बसुन्जेल बस्न खान पाइन्छ भन्ने हो, त्यस्तो पनि चर्चा चलाए। अनि अब त्यसले गर्दा धेरै नै असर, छोराछोरी पढाइएको छ, भोलि गएर छोराछोरीको भविष्य बनिँदैन भने त यो ठाउँमा बसेर यत्रो दुःख गरेर सङ्घर्ष गरेर चाहिँ के भयो त? केही पाइन्छ कि भनेर सङ्घर्ष गरेको हो नि त यहाँ। अनि त्यसले गर्दाखेरि अब तराई तराई नै पर्यो नि। अब सबैको एनआरसी छैन भन्दाखेरि अशान्ति नै लाग्छ नि त। एउटा डकुमेन्ट्सै नहुँदाखेरिको कुरो त बलुवामै पानी हालेको भयो नि त। अस्तित्व चाहिँ के रह्यो त यहाँ बसेको?
अब मैले बुझेको एनआरसी भन्दाखेरि अब एनआरसी भनेको अब त्यति सजिलो कुरा होइन। पुख्ता डकुमेन्ट्सको तपाईँको जरुरी पर्छ। धेरै घात प्रतिघातहरूमा फेस गर्नुपर्ने हुन्छ। त्यसमाथि अर्को कुरा हामीहरूले आफैलाई सम्झिनुपर्छ कि हामी गोर्खा हौँ, होइन? अनि अरूको जस्तो डकुमेन्ट्समा अलिक सजिलैसँग मतलब कुनै पनि विषय हल हुने र हाम्रो गोर्खाको विषयमा अलिकति सताउने प्रक्रिया हाम्रो यहाँ आसाममा पनि नभएको होइन, होइन? र एनआरसी भन्नाले अब एनआरसी भएको त राम्रो, तर एनआरसीको विषय लिएर एनआरसीको उसलाई लिएर चाहिँ फेस गर्नु चाहिँ एकदमै साह्रो। किनभने अब कस्तो हुन्छ भनेदेखि तपाईँको पुख्ता डकुमेन्ट्स चाहियो। अब 71को हो भने 71को तपाईँले सो गराउनु पर्यो, 66को हो भने तपाईँले 66को सो गराउनु पर्यो, होइन? 51को एक्ट हुँदाखेरि तपाईँको 51को सो गराउनु पर्यो, त्यसमा डकुमेन्ट्स हुनु पर्यो। र कसैले सोध्छ होला कि यस्तो नाम मिल्यो भने एनआरसी त भइहाल्छ नि भन्ने कुरा, त्यो पनि आउँदैन। किनभने हो, कुनै व्यक्तिले आफ्नो बाउको वा कुनै आफ्नो सम्बन्धीको नाम मिल्ने लिगेसी लगाएछ अरे, त्यसको पश्चातै फेरि तपाईँलाई टी फर्म माग्छ, होइन? टी फर्म माग्दाखेरि तपाईँ कसको भएर दिनुहुन्छ, हो कि होइन? त्यहाँबाट भएन तपाईँको नानीहरूको अब बालकाहरूको बर्थ सर्टिफिकेटदेखि लिएर तपाईँको स्कुल सर्टिफिकेट त्यो पनि बकाइदा हुनु पर्यो, होइन? जुनसुकै सर्टिफिकेटहरूले चल्दैन। र सोचेको जस्तो चाहिँ अलिक छैन, किनभने हाम्रो यहाँ एनआरसी अब तपाईँको 15देखि नै लागू भएको हो, होइन? 15, 16, 17, 18, अहिले 19 लाग्दैछ। 19सम्ममा पनि हामीहरूलाई, 15देखि 19सम्ममा पनि हामीहरूलाई बोलाइराखेको छ अफिसमा, होइन?
अब कस्तो खालको भएछ भने हाम्रो घरबाट अब सबैभन्दा ठुलो गार्जेन अब मेरो बुढै भनौँ न, होइन, जानु भइरहेको थियो। अनि जाँदाखेरि अब त्यो हियरिङको कागज बोकेर बसिराख्नु भएछ। अनि उनले बोलाउँछ भनेर, अनि अब हियरिङको कागज त जाने बित्तिकै आफूले अब जम्मा दिनु पर्यो अफिसमा। अनि त्यो जम्मा दिनु भएनछ। अनि दिनभरि बस्नु भएछ, बिहानदेखि आएर तँ बसेको किन यसरी बसिस् भनेर भन्दा मेरो हियरिङ छ आज र आएको भनेर भनिदिनु भएछ। अनि खोइ हेरौँ भन्दाखेरि के अरे पुलिसलाई देखाएपछि लिएर थपक्कन उहाँ पठाइदिएछ। अनि जा तेरो सकियो भनेर पठाइदिएछ। हाम्रो हियरिङ भएको अहिले तक 4 खेप 5 खेप भइसक्यो। अनि कति दुःख खाएर नखाएर कति दुःख भुक्त गरेर हामी हिँड्यौँ, कसरी कुद्यौँ। अब त्यस्तै खालको क्या, अब एउटा सल्लाह मत मिल्नुपर्छ घरमा सबैजनाको। अनि त्यस्तो खालको हुँदा चाहिँ अलिक नमिल्दा चाहिँ अलिक अप्ठ्यारो। अब कसैलाई सोध्ने होइन, कसैलाई बुझ्ने होइन। अब तपाईँहरूको अब यस्तो एनआरसी हुन आँटिरहेछ भने सोधबुझ विचार गरेर पहिल्यैदेखि पहिल्यै फर्स्टचोटिमै भएको चाहिँ काम राम्रो हो, हुन्छ, हेलचेक्री नगर्नु, खेला नगर्नु। अनि हाम्रो चाहिँ त्यस्तै हेलचेक्री खेला भएर बिग्रियो, सबै दाजुभाइको आयो। अनि कति दुःख पाइयो, कति कष्ट पाइयो भन्ने कुरो चाहिँ अब आफ्नै मनमा होला। अनि यो सुद्धा हाम्रो पनि अहिले अब डिक्लेयर भएर अफिसबाट आइहालेको छैन। के अरे आउँछ कि आउँदैन, आउँछ भन्न पनि सकिँदैन, आउँदैन भन्न पनि सकिँदैन। एउटै अक्षरमा अलिकति गोलुफुलु हो भने आउँदैन पनि, अनि आइहालेको छैन। अब आउँछ आउँछ भनेर चाहिँ भरोसामा बसिरहेछौँ। यो आफ्नो आफ्नै गल्तीले बिग्रियो हाम्रो चाहिँ, अर्काको गल्तीले होइन, आफ्नै गल्तीले बिग्रियो। अनि अब उतापट्टि माइतपट्टिको पनि मेरो दिदीबहिनीहरूको सबैजनाको आयो, दाजुभाइको आयो, मेरो आएन। अनि हिजो अस्ति हियरिङ भयो, हियरिङमा जाँदाखेरि अब आयो, तेरो पनि आयो भनेर अफिसरले चाहिँ पठायो हामीलाई। अब आउने नआउने उपरवालाको भरोसा हो।
काममाथि अरू डकुमेन्ट्स उसले हेर्न खोज्दैन, लिगेसी हेर्न खोज्छ। भरिसके लिगेसीबाट पनि बढकर तेरो माटाको लिएर आइज भन्छ। अब प्रपत्रमा त के थियो भने तपाईँको 1971 सनको 24 मार्चको 12 बजेसम्मको कुनै पनि डकुमेन्ट्स हैन। त्यसमा तपाईँले 1971 सनको 24 मार्चको 12 बजे राति भन्दा अगाडिको त्यतिखेर तपाईँ यहाँ हुनुहुन्थ्यो भन्ने बुझाउँदा त्यसको अघिल्लो दिन अब तपाईँले फरेस्टमा बेगारै तिरेको एउटा रिसिभ हुँदाखेरि पनि त काम चल्नुपर्ने हो नि त हिसाबले। सबुत न चाहिएको हो 71 को अगाडिको हो कि होइन? त्यस्ता धेरै प्रपत्रहरू तिनीहरू अहिले हेर्न खोज्न मान्दैन, त्यस्तो।
विशेष गरी यो जुन चाहिँ डकुमेन्ट जुन चाहिँ सो गर्नुपर्ने हुन्छ त्यसमा यो पर्जापट्टाको जुन चाहिँ हुन्छ नि, त्यसको चाहिँ कति भ्यालु हुन्छ?
हजुर, मुख्यतः तपाईँको अब माटाको पट्टा, पट्टा त एक नम्बरलाई एक नम्बर मान्छ त्यो त।
पट्टाकै चाहियो।
अब यसै त यहाँ अब पट्टा भन्ने कुरा चाहिँ अब उल्लेख थिएन, लिगेसीबाटै यता थियो। तर अन्तमा गएर उस्तै त्यस्तै अलिक हेप्न सक्ने बोल्न नसक्नेलाई त त्यो लिगेसीले काम गर्दैन हो, माटाको छ कि छैन। अफिसर गुनाहरू पनि हुँदो रहेछ त्यो पनि होइन। अनि मान्छेको मन त्यही त हो नि, कसको अलिक सरल हुन्छ, कसको अलिक कठोर हुन्छ। उसले हेर्ने बित्तिकै चिन्दछ कि यो मान्छे अलिक त्यस्तै खालको छ, यो बोल्न सक्दैन। अब असुरक्षित महसुस त भयो नि, अब किन हुँदैन? किनभने अब बकाइदा फर्म भर्ने एउटा टाइम आयो, सुरुवातमा फर्म भरियो होइन, फर्म भरियो फोटोसहित डकुमेन्टसहित, आफ्नो मिसेसको पनि हालियो होइन, आफ्नो वंश आफ्नो परिवारमा आफ्नो मिसेसको पनि हालियो। अब मिसेसको उताबाट उसको बुबा आमाको डकुमेन्ट्स सो गराएर उसको पनि हालियो। हाले पछाडि फेरि तपाईँलाई सपरिवार बोलायो होइन, सपरिवार बोलायो। सपरिवार बोलाएपछि यस्तो भएन, उस्तो भएन, उस्तो भएन। त्यहाँबाट फेरि अब तपाईँसँग अझ अरू केही डकुमेन्ट छ भने ल्याउनुहोस्, फेरि लगेर सो गरे। त्यसको पश्चात फेरि मिसेसलाई अर्को ठाउँमा बोलायो होइन, अमुक ठाउँबाट विवाह गरेर ल्याएको अमुकको छोरी हो कि होइन है, त्यसमा फेरि जानु पर्यो। जाँदाखेरि भन्छ यो त सबै ठिकै छ, यो तेरो बाउको लिगेसी पनि ठिकै हो होइन, यो तेरो सर्टिफिकेट पनि ठिकै हो, तैँले एसडिसी अफिसबाट निकालेको लिङ्केज पनि ठिकै हो, हेर्नुहोस् है सबै त ठिकै हो भन्छ मुखले, तर भरे फेरि सोध्छ के भन्दाखेरि प्रमाण के छ, साक्षी के छ तपाईँसँग? त एनआरसीमा मागे अनुसारले त त्यही नै साक्षी प्रमाण हो नि त, डकुमेन्ट्स दस्तुरमा दिएको छ त। त्यहाँदेखि भन्छ तपाईँलाई को जान्दछस् त, त्यहाँको मान्छे को जान्दछस्? तँलाई त यहाँ तैँले सबै तेरो डकुमेन्ट्स दिएका ठिकै छ, ओके छ, तर यो मान्छे अमुक ठाउँको हो भनेर सिग्नेचर दिने व्यक्ति को छ यहाँ? त्यस्तो व्यक्तिलाई फेरि बोलाइयो फोन गरेर, हेर्नुहोस्, बोलाइयो, उहाँले पनि पुरानो डकुमेन्ट्स लिएर आउनुभयो र म जान्दछु यो अमुकको छोरी हो, होइन, अहिले अमुक ठाउँमा विवाह भएको छ भनेर तल बकाइदा सिग्नेचर गर्न लगायो। भनेपछि मेन्टली टर्चर त भन्नुहुन्छ गरिब हामी त अलिकति केही कुछ भगवान्ले अलिकति ज्ञान दिएको छ, जे जस्तो जान्दछौँ होइन, थोरै बहुत हामी जान्दछौँ। जो बिचराहरू गरिब गुरुबा छ, जुन घरमा चाहिँ एकदमै अनपढ छन् सबै परिवारहरू, त्यो बिचराहरू त कसैको माटो पनि बिक्री भयो एनआरसीको लागि, कसैले हलगोरु पनि बिक्री गर्नु पर्यो, कसैले दुध खाँदै गरेको गाई पनि बिक्री गर्नु पर्यो। अब सत्ताको कसरी छ, कसरी बिक्री भयो त भन्नुहुन्छ भनेदेखि अब म अहिले कोकरझारको मान्छे होइन, म जेन्युन कोकरझारको मान्छे। अब मलाई हेयरिङ बोलाउँछ तपाईँलाई तिनसुकिया, मलाई हेयरिङ बोलाउँछ लखिमपुर, चिन्ता गर्नुहोस्, कोक्राझार यता बोर्डर बङ्गालको, लखिमपुर उता एकदम पुछार तपाईँको आसामको। त्यो गरिब गुरुबा व्यक्तिले के गर्नु, आफू त्यहाँ पुग्न सक्दैन, त्यसले कुनै एउटा व्यक्ति गार्ड गरेर लानु पर्यो, त्यसलाई भाडा लगाउनु पर्यो, त्यो होटेलमा खान्छ, त्यसलाई खुवाउनु पर्यो। हो त बा त्यसले हामी त थाहा पाउँदैनौँ, त्यसले भन्ला मैले यस्तो कष्ट गरेँ, 2 दिनको 3 दिन लाग्यो मलाई, तैँले 1000 रुपियाँ उल्टा दिनुपर्छ। फेरि यस्ता यस्ता घात प्रतिघात अझै पनि त्यो प्रक्रिया हाम्रो यहाँ सिद्धिएको छैन। हेर्नुहोस्, सिद्धिएको छैन, किनभने यो हाम्रो गाउँैबाट यो दाल परिवार होइन, बरपेटाबाट बिहा गरेर ल्याएको हो नि त, बरपेटामा बोलाउनु पर्ने हो नि त, होइन? कोही बेला बोलाउँछ गोरेश्वर, कोही बेला बोलाउँछ ओदालगुडी, यस्ता धेरै भइरहेका छन्। अब यहाँ हाम्रो खलासी हो, यो अलिकति मासतिर खलासी भन्छ बनगाउँ, होइन? हुन त 1950 सनमा खुलेको बस्ती हो त्यो। अब उहाँहरू खलासीको व्यक्ति हो, कोकरझारमा बोलाउन सक्थ्यो। कोकरझार हाम्रो अब एउटा मतलब ऊ हो, डिस्ट्रिक्ट हो, डेपुटी कमिसनरको अफिस पनि त्यहीँ छ, त्यही एरियाभित्रै बोलाउनु पर्ने हो, दोतमा बोलाउनु पर्ने हो। तपाईँलाई बोलाउँछ उहाँ बगडीबारी। हेर्नुहोस्, बगडीबारी भनेको कहाँ हो? तपाईँ गाडी भाडा नगरेसम्म तपाईँको खैरात छैन त्यहाँ। तपाईँलाई नोटिस आएको हुन्छ एकैपल्टमा, तपाईँ परिवारको मुरब्बी अमुक सहित तपाईँको यतिजना डाउटफुल छ। र म चाहिँ भन्छु एनआरसीले हाम्रो यहाँ हामी गोर्खा जनमानसमा धेरै पहिलोचोटि त धेरै एउटा त्रासित पनि भयौँ हामी, होइन? यस्तो सोच्न पनि बाध्य भयो। 71 सनको डकुमेन्ट्स माग्दैछ सरकारले, हाम्रो मान्छेले 71 सनभन्दा पहिलाको डकुमेन्ट्स ज्यादातर सो गराएको छ, हुँदा हुँदै पनि हामीहरूलाई यसरी लान्छना दिन्छ, हामीहरूलाई यसरी यसरी प्रताडना गर्छ, हामीहरूलाई यसरी हेरेसमेन्ट गर्छ, उहाँ बोलाउँछ, यहाँ बोलाउँछ, उहाँ बोलाउँछ। आखिरकार हामी त जन्मेको यहीँ हो, हाम्रो पुख्ता डकुमेन्ट्स पनि दिएको सो गराएको छ। आखिरकार हामी आखिर के हामीहरूलाई यिनीहरूले पन्साउनै खोजेको हो कि क्या हो त हौ? पन्साउँछै भने पनि पन्साओस्, यसको लागि हामी बरु लडाइँ गरेर मर्न तयार छौँ भन्ने खालको एउटा जनमानसमा त्यस्तो खालको एउटा खोप पनि पसिसकेको थियो हाम्रो यहाँ मान्छेहरूमा। त्यस्तो पनि एउटा यहाँ स्थिति थियो। बरु हामी लडाइँ गरेर मर्छौँ, होइन? हामीले पुख्ता डकुमेन्ट्स दिँदा दिँदै पनि आज हामीलाई यहाँ बोलाउँछ, उहाँ बोलाउँछ, पर्सि उहाँ बोलाउँछ, निकोर्सी उहाँ बोलाउँछ भनेदेखि आखिर हाम्रो भरिसके हामीलाई एनआरसीबाट यिनीहरूले पाखा पार्नु खोजेको होला। भविष्यमा पाखा परेछ भने पनि हामी यो ठाउँ छोड्दैनौँ, यहाँ लडाइँ गर्छौँ, लडाइँ गरेर फेरि हामी हासिल गर्छौँ, चाहे कि हाम्रो परिवारै सकियोस् वा हामी मरेरै जाउँ, जति बाँच्छ तिनीहरूको लागि त केही सहुलियत हुन्छ भन्ने एउटा मनसाय पनि यहाँको गोर्खा मान्छेहरूले सोचिसकेको थियो विकल्प।
आसामका गोर्खा भुक्तभोगीहरूको पीडा, संघर्षको कथा हेरिसकेपछि अब तपाईहरू आफै निर्णय लिनुहोस्, एनआरसी लागू गरिनु उचित हो या होइन?